नमस्कार, म बबिता मादेन। यहाँहरूलाई सिक्किम अनि नर्थ बेङ्गालको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
विद्यासागरको मूर्ति भत्काएको प्रतिवादमा ममता ब्यानर्जीको पदयात्रा। वाहन र्‍यालीको आयोजनाद्वारा विनय तामाङले गरे शक्ति प्रदर्शन। रोशन गिरीले भिडियो जारी गरेर निरज जिम्बाको लागि मागे भोट। डुवर्सको साइली चिया बगानको कार्यालयमा आगलागी, कागजपत्र सहित लाखौंको सम्पत्ति जलेर नष्ट। अब समाचार विस्तारमा। भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहको रोड शोलाई लिएर मंगलबार कलकत्ताको कलेज स्ट्रिट इलाकामा हिंसासँगै उत्तेजनाको माहौल सृष्टि भएको थियो। विद्यासागर कलेज परिसरमा रहेको विद्यासागरको मूर्ति भत्काइदिएको घटनालाई लिएर तृणमूल कांग्रेसले कमिश्नरसँग बैठक गर्ने अर्जी चढाएको बताइएको छ।
राज्य शासक दलले कमिश्नरसँग बैठक गर्नको लागि 4 सदस्यीय दल पनि गठन गरेको बताइएको छ। अर्कोतिर मुख्यमन्त्री ममता ब्यानर्जीले विद्यासागरको मूर्ति भत्काइएको विरोधमा प्रतिवाद जनाउँदै बेलेघाटाको गान्धी भवनदेखि श्यामबजारको पाँचमाता मोडसम्म पैदल यात्रा गरिन्। यसको साथै साँझ 5 बजेदेखि धर्मतलादेखि एउटा प्रतिवाद र्याली पनि निकालियो। प्रधानमन्त्री मोदी र भाजपाको विरुद्ध प्रतिवाद अझ तीव्र गर्ने उद्देश्यले उक्त पदयात्राको आयोजना गरेको पार्टी सूत्र मार्फत थाहा लागेको छ।
दार्जिलिङ विधानसभा उपचुनावमा सबै राजनैतिक पार्टीहरूले आफ्नो प्रार्थीको पक्षमा चुनाव प्रचार गर्न युद्धस्तरमा लागि परेको देखिन्छ। यसै क्रममा गोजमुमो रिम्बिक लोधोमा समष्टिको आयोजनामा निर्दलीय उम्मेद्वार विनय तामाङको पक्षमा बुधबार शक्ति प्रदर्शन गर्दै वाहन र्‍यालीको आयोजना गरियो।
उक्त र्याली समष्टिको सुदूरवर्ती श्रीखोलाबाट सुरु गरेर रिम्बिक बजार, नाम्ला, बासभोटे, फेन्चेटार, लोधोमा, फेदीखोला, बडाहट्टा, पालमजुवा, छोटाहट्टा हुँदै फेरि लोअर लिन्सेबुङ, फटिन्टार, लोधोमा बजारबाट काङकेबुङ नजरे खोलाबाट पुगेर समापन गरियो। र्यालीमा विनय तामाङ जिन्दाबाद, अनित थापा जिन्दाबाद, गोजमुमो जिन्दाबाद, विनय तामाङलाई भोट देऊ जस्ता नारा लगाएर समष्टि नै गुन्जमान गरिएको थियो। यस अवसरमा समष्टि सभापति नोर्देन शेर्पा, सचिव मिलन प्रधान, युवा मोर्चा सभापति विजय चौहान, सचिव नवीन राई, नारी मोर्चा सभानेत्री निशा गुरुङ, सचिव अलका प्रधान लगायत सबै शाखा प्रशाखाले सहभागिता जनाएका थिए।
रोशन गिरीले एउटा भिडियो जारी गरेर भाजपा प्रार्थी निरज जिम्बाको पक्षमा मतदान गर्ने सबैलाई अपिल गरे। भिडियोमा तिनले 104 दिनको आन्दोलनमा आफूहरू दिल्लीमा बसेर पहाडको लागि कुन व्यवस्था ठिक हुन्छ भनेर चर्चा गरिरहेको बेला हाम्रो आफ्नै मान्छेहरू बिक्री भयो भन्दै विनय तामाङ र अनित थापामाथि कटाक्ष कसेको छ।
यो चुनावमा उम्मेद्वार 104 दिनको आन्दोलन बेच्ने पनि उठेको छ, अन्यहरू पनि उठेको छ। र 104 दिनको आन्दोलनको अवधिमा म दिल्लीमा थिएँ र केन्द्र सरकार बीजेपी तत्परतामा थियो कि जीटीएले हुँदैन, उनीहरूलाई कुनै व्यवस्था दिनुपर्छ भनेर। र कुन चाहिँ व्यवस्था ठिक हुन्छ त्यो बारेमा चर्चा भइरहेको थियो। र आउने विधानसभाको उपचुनावमा निर्भीक भएर निरज जिम्बालाई कमलको चुनाव चिन्हमा भोट दिने आह्वान गर्दै मेरो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
विधानसभा उपचुनावका तृणमूल कंग्रेस समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङले डाली ब्लुमफिल्ड समष्टि लगायत ऋषिहाटको विभिन्न स्थानहरूको भ्रमण गर्दै आफ्नो पक्षमा मतदान गर्ने अपिल गरे।
बुधबार आफ्ना दलबलको साथमा हिँडेका विनय तामाङले रक गार्डन हुँदै ऋषिहाट पुगेका थिए, जहाँ स्थानीय समर्थकहरूले तिनलाई भव्य स्वागत गरे। तिनले एउटा पदसभालाई सम्बोधन गरेपछि यहाँबाट सोझै सिरुबारी हुँदै ओरेन्ज भ्याली पुगेका थिए, जहाँ पुनः अर्को सभालाई सम्बोधन गरे। प्रचार क्रममा गोजमुमो तथा तृणमूल दुवै पार्टीका नेतृत्व तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
सान्डुप छोइलिङ बुद्ध धर्म चक्र संघको आयोजनामा सम्पन्न हुन गइरहेको बुद्ध जयन्ती समारोह अन्तर्गत बुधबारदेखि धर्मगुरु लामाहरूद्वारा यहाँ बुमपाठ सुरु गरिएको छ भने आगामी 18 मईका दिन बुद्ध जयन्तीसम्म भगवान बुद्धको स्तुति अनि विश्व शान्तिका निम्ति लगातार मन्त्रोच्चारण गरिनेछ।
प्राय 4 वर्षको अन्तरालपछि रिम्पुछे कर्मा सोनम ग्याल्छेन यसपालि अलगढा सान्डुप्छे छोइलिङ गुम्बामा आइपुगेका छन्। हिमाचल प्रदेशको टाँसीजोङ गुम्बाबाट गत 7 मईका दिन अलगढा आउँदा तिनलाई बागडोग्रा एयरपोर्टबाट नै भव्य स्वागत जनाएर अलगढा आगमन गराइएको थियो भने उनैको देखरेखमा अहिले बुद्ध जयन्तीको तयारी चलिरहेको छ। आगामी 18 मईको दिन बुद्ध जयन्ती पूजा समारोहमा तिनकै बाहुलीबाट भक्तजनलाई वाङ वितरण हुनेछ। बुधबार गुम्बाका लामा निमा शेर्पाले बुद्ध जयन्तीको महत्वबारे बताएका छन् भने आयोजक समितिका उपसभापति शिबु तामाङले यस धार्मिक अनुष्ठानको आयोजनामाथि प्रकाश पारेका छन्।
आज हाम्रो अहिले चाहिँ बिहानको पूजाहरू भयो, बिहानको साङ सेरेमनी सुरु गर्यो र आज चाहिँ हामी चाहिँ यो हाम्रो यहाँको काङ्गिरको अब पाठ हुन्छ। आजदेखि चाहिँ खालि काङ्गिरको पाठ हुन्छ आज र भोलि चाहिँ, भोलि बेलुका चाहिँ अब अरू पूजाहरू, अरू पर्सिको लागि बुद्ध जयन्तीको लागि पूजाहरू हाम्रो सोल्खाहरू हुन्छ र अब छेचु पूजाहरू हुन्छ। यसरी यस गरेर पर्सि अब 18 तारिक चाहिँ हाम्रो रिम्पोछे आउनुहुन्छ। त्यो दिन चाहिँ हाम्रो वाङ छ। बिहान 8 बजीदेखिको लगभग 3 बजीसम्म हाम्रो प्रोग्राम हुन्छ। त्यसको बादमा हामी चाहिँ उता 16 माइल गुम्बा पाल्नुहुन्छ र त्यो भित्र चाहिँ हामीले यहाँको प्रोग्राम सक्नुपर्ने छ।
डुवर्सको साइली चिया बगानको कार्यालयमा आगलागी भएको खबर प्राप्त भएको छ। उक्त आगलागीमा कार्यालयको महत्त्वपूर्ण कागजपत्रसहित लाखौं रुपियाँको सामानहरू जलेर नष्ट भएको बताइएको छ।
प्राप्त जानकारी अनुसार कार्यालयको चौकीदारले कम्प्युटर घरबाट आगो लागेको देखेपछि यसबारे बगान कर्तृपक्षलाई खबर दिए। आगलागीको खबर पाएर दमकल विभागको इन्जिन घटनास्थलमा पुगेर घण्टौंसम्मको प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रण ल्याए तापनि कार्यालयभित्र राखिएका सबै आवश्यक कागजपत्र जलेर खरानी भएको बताइएको छ। सर्ट सर्किटको कारण उक्त आगलागी भएको हुन सक्ने बगान प्रबन्धकले बताए। उक्त आगलागीमा लाखौं रुपियाँको क्षयक्षति भएको बताइएको छ।
3টা 5-এ ঘটনাটা ঘটে। রাত্রেবেলা আগুন আমরা জানতে পারি যে আগুন লাগছে। তখন আমরা সবাই, ম্যানেজার আমাকে ফোন করে ডেকে নিয়ে আসছে। আসার পর দেখলাম যে আমাদের কম্পিউটার রুম যে রুমটা ছিল সেখান থেকে আগুনটা ছড়িয়েছে। তারপর আমার ওইখানে যা যা ছিল, বাগানের দলিল, বাগানের লিজ রেন্ট, যা কাগজপত্র, ম্যাপ টেপ সব জ্বলে গেছে, শেষ হয়ে গেছে।
টোটাল ক্ষতির পরিমাণ যদি বলি কত টাকা?
ক্ষতির পরিমাণ প্রায় হবে প্রায় 25 লাখ 26 লাখ টাকা।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs.
Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। वामफ्रन्ट नेता जीवेश सरकार सिलगढी नगर निगमका विभिन्न वार्डका वाम काउन्सिलरहरूले सिलगढी चिल्ड्रेन पार्कमा अवस्थित विद्यासागरको मूर्तिमा पुष्प अर्पण गरे। यसको साथै तिनीहरूले मंगलबार कलकत्तामा भाजपा अनि तृणमूल कंग्रेसमाझ भएको हिंसामा विद्यासागरको मूर्ति भत्काइदिएकोमा घटनाको निन्दा गर्दै उक्त मामिलाको जाँचको माग गरेका छन्।
हमारा ऐतिह्य का एक प्रतीक है ईश्वर चंद्र विद्यासागर। हम गर्व से बोलते हैं ये हमारा जो हिंदुस्तान, ये विद्यासागर, रविंद्रनाथ, राम मोहन, नजरुल इस्लाम सब मिल के हमारा हिंदुस्तान का ये जो ऐतिह्य, ये कृष्टि तैयार किया। काल जो हुआ कलकत्ता में बीजेपी तृणमूल कांग्रेस से वोट पाने के लिए ये जो विभाजन का राजनीति और दंगा करो, उत्तेजना फैलाओ और इसका साथ ऐसे वोट मिल जाएगा, ये काम के लिए विद्यासागर को मूर्ति को तोड़ा, ये बहुत निंदनीय है। हम निंदा करते हैं और हम आज नमन कर रहे हैं विद्यासागर को और शपथ लेते हैं जे आपका जो आदर्श, जो आप सिखाया वही रास्ता से हम चलेंगे। और ये जो दंगाकारी, ये जो हमलाकारी है, ये जो हमला किया है आपका मूर्ति का ऊपर, इसका खिलाफ हम लड़ेंगे। ये शपथ हम आज विद्यासागर को नमन करके ये शपथ लिया।
कामी डेभलपमेन्ट बोर्ड एवं विश्वकर्मा युथ एसोसिएसनले बुधबार जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलन आयोजना गरेर आउँदो विधानसभा उपचुनावमा निर्दलीय प्रार्थी विनय तामाङलाई समर्थन गर्ने एसोसिएसनका भाइस चेयरम्यान यकिन लामिछानेले घोषणा गरे।
इस 19 में होने वाला जो विधानसभा चुनाव है पहाड़ में, हम कम्युनिटी का एज ए कम्युनल लीडर होने का कारण से West Bengal Kami development and cultural board का वाइस चेयरमैन अथवा बोर्ड का तरफ से हमारा जितना भी कम्युनिटी है उसको आह्वान करना चाहता हूँ। दार्जिलिंग में जितना भी हम लोग का कम्युनिटी है उसको हम लोग ये आह्वान करना चाहता हूँ कि इस बार हमारा इंडिपेंडेंट कैंडिडेट जो विनय तामाङ जी, उसको पूर्ण रूप से समर्थन करना है, हम लोग को कम्युनिटी से सकाना है। हम ये बोल रहे क्योंकि जो हम लोग का तृणमूल कांग्रेस नेत्री सुश्री ममता बनर्जी जो हिसाब से हम लोग को वोट दिया और जाति उत्थान जो हमारा कम्युनिटी गोरखा कम्युनिटी में हम लोग को शेड्यूल कास्ट कम्युनिटी को जो हम लोग को उत्थान किया जो तृणमूल गवर्नमेंट, इसके लिए हम लोग एकदम आंतरिक हृदय से दीदी को भी धन्यवाद। और इस बार हम लोग को ऋणी चुकाना है दीदी को, क्योंकि तृणमूल पार्टी इंडिपेंडेंट कैंडिडेट श्री विनय तामाङ को ये दार्जिलिङ कॉन्स्टिट्यूएंसी विधानसभा कॉन्स्टिट्यूएंसी असेंबली में हम लोग जितना भी कम्युनिटी है, मतलब largest community, second third largest community है कामी कम्युनिटी, हम पूर्ण रूप से समर्थन करता है। जैसे कि हम लोग कल गया सुखिया पोखरी, सेवक, ये पोखरेबुङ, हम लोग का कम्युनिटी विजिट कर रहा है, जगह जगह विजिट करके उसको हम लोग 80% वोट दे के हम लोग विजय करेंगे इस बार विनय तामाङ को।
माकपा नेता तथा विधानसभा उम्मेद्वार केबी वातरले दार्जिलिङकै सबैभन्दा पुरानो व्यापारी बजारको रूपमा चिनिएको सिक्किमको सिमानामा स्थित सिंगला बजारमा चुनाव प्रचार गरे।
प्रचार अवधि केबी वातरले पहाडमा धेरै पार्टीहरू भए तापनि कसैले पहाडको हितमा कार्य नगरेको तर माकपा यस्तो पार्टी नभएको, चुनाव जिते अवश्य नै पहाडको जनताको हितमा काम गर्ने बताउँदै सबैलाई आफ्नो पक्षमा मतदान गर्ने अपिल गरे।
जनआन्दोलन पार्टीका उम्मेद्वार अमर लामाले दार्जिलिङको विभिन्न स्थानहरूको भ्रमण गर्दै चुनाव प्रचार गरे। तिनले मंगलबार दार्जिलिङ सहरको चौरस्ता परिसरमा स्थानीय मानिसहरूलाई भेटघाट गरेपछि तुङसुङ, तामसाङ, मेरिबुङ समष्टिमा भ्रमण गर्दै आफ्नो पक्षमा मतदान गर्ने सबैसँग अपिल पनि गरे। खरसाङ सहर नजिक तथा स्प्रिङसाइड चिया बगानमा अवस्थित प्रसिद्ध सातकन्या देवी मन्दिरमा 9 दिवसीय पूजा अर्चनाको कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको छ।
सातकन्या देवी मन्दिर सञ्चालन समितिको आयोजनामा सम्पन्न यस पूजा कार्यक्रमको आज छैटौं दिन पण्डित तुलसी प्रसाद अधिकारीद्वारा माताको पूजा अर्चना सहित कथा एवं प्रवचन आदि गरियो भने भजन अनि आरतीको कार्यक्रम सम्पन्न भयो। पूजा कार्यक्रमबारे अवगत गराउँदै आयोजक समितिका सचिव सन्तोष पहरीले आज छैटौं दिन 108 बत्ती बालिने औ मायालाई भोग लगाइने बताए। तिनले यस पूजा अनुष्ठानमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उपस्थिति भइदिने आग्रह पनि गरेका छन्।
गत आइतबारको दिन आएको आँधीबेरी र असिना पानीले अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ संलग्न खोक्ला बस्ती र सेन्ट्रल डुवर्स चियाबारीको राङ्गामाटी डिभिजनमा व्यापक क्षति पुर्याएको थियो।
उक्त आँधीबेरीले खोक्ला बस्तीका अनेकौं घरको टिन र एल्बेस्टरहरूको छानो जम्मै प्वाल पारेर गाउँलेहरूको घर क्षतिग्रस्त बनेका थिए भने असिनाले कुटेर भुटान लगायत खोक्ला बस्ती अनि राङ्गामाटी चियाबारीका दर्जनौं मानिसहरू घाइते भएका थिए। यसै व्यापक क्षतिको निरीक्षण गर्न सोमबार कालचिनीको बीडीओ लगायत अन्य प्रतिनिधिहरू आएर निरीक्षण गरेपछि क्षतिपूर्ति दिने आश्वासन दिएको खोक्ला बस्तीको पञ्चायत सदस्य पवनवीर मोक्तानले जनाएको छ।
आजको खबर यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।